यहाँ बस्दाखेरि चाहिँ नि मलाई क्या, हामी पहिला त्यो बिहान अगाडि डेटिङ जाँदाखेरि बसेको याद आयो क्या।
आभ्याको हालत चाहिँ यस्तो भइरहेको छ है यहाँनिर।
आज यस्तो छ है मेरो।
के गर्दैछ यसको? गुड आफ्टरनुन सबैजनालाई। आज फेरि टुगेदर we भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु है। अन्त आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि चाहिँ यहाँनिर मङ्गलधाम आइपुगेको छौँ है। ए मङ्गलधाममा चाहिँ पछाडिबाट देखाएँ तपाईँहरूलाई फर्स्टमा चाहिँ है। आभ्या, हेलो आभ्या। आभ्या पनि आएको छ है। अनि यहाँनिर सानो चाहिँ हाम्रो बालविकासको नानीहरूको सानो एउटा सानो सुटले गर्दाखेरि चाहिँ आएको छु है। अनि हामीसँग चाहिँ रूपक पनि आउनु भएको छ। ए हेलो।
नमस्ते सबै युट्युब फ्यामिलीलाई है।
आइज आभ्या। ए कहाँबाट पस्यौ? कहाँबाट पस्यो?
कहाँबाट पसिस्?
खुल्ला थियो? ए ल हामी आइपुगेको छौँ है यहाँनिर।
अन्त हामी यहाँ उताबाट जाउँ हामी है।
त्यहाँबाट होइन, कहाँबाट पसेको त्यहाँबाट? आभ्या चाहिँ नि उयहाँबाट पो पसेछ, माथिबाट पसेछ नि त हो। ओ डेलो हेर्नु नि, यति दामी देखिरहेको छ डेलो त। यस्तो राम्रो वेदर भइरहेको छ नि त अहिले कालिम्पोङमा, मजा आइरहेको छ है।
आज त धुम्म भइरहेको छ, अझै उयो बादल लागेको छ।
रूपक चाहिँ आज फुल ब्ल्याक एन्ड व्हाइटमा।
आज यस्तो छ है मेरो। यो चाहिँ यो ड्रेस चाहिँ नि मलाई फुपूले, मेरो ठुलो फुपूले उसमा के भन्छ भाइटिकामा दिनुभएको, भाइटिका लाउँदा अस्ति मलाई ब्ल्याक चाहिँ मलाई मन परिरहेको थियो कि किन्नुको लागि, त सोच्दै थिएँ ठिक्कै फुपूले अब कसरी चाल पाउनु भयो या त अब फुपूको सिक्स सेन्सले अब सायद चाल पायो होला होइन।
यस
अन्त चट्टै ल्याइदिनु भयो चाहिँ क्या खुसी लागेको। मैले किनेको चाहिँ मरुन है, मरुन किने।
मरुन। यस्तो चाहिँ हाम्रो मङ्गलधामको नजारा चाहिँ यस्तो खालके छ है। दामी छ नि अब यहाँ त भने त।
किन आएको चाहिँ भन्यो।
अन्त मङ्गलधामको भित्र चाहिँ यस्तो छ है, दामी। नानीहरू खेलिरहेको छ पर। अहिले जान्छु गार्डन, दिल गार्डन गार्डन आइसले के दामी हौ। पिटुनिया सिङ्गल दामी रहेछ, दामी। त्यहाँभित्र पस्नु पऱ्यो एक राउन्ड आएको बेलामा। म चाहिँ मङ्गलधाम आइपुगेँ। यस्तो छ है यहाँनिर चाहिँ। यहाँ चाहिँ मङ्गलधामको भित्र हो नि त। अन्त हेर्नुहोस् न, यस्तो दामी छ कि यहाँ त भजन बजिरहेको रहेछ, यस्तो दामी छ नि हौ। यहाँ आएपछि त क्या शान्तिले बसिरहनु मन लाग्छ क्या। हेर्नुहोस् न यहीँ यस्तो दामी दामी छ है। यहाँनिर चाहिँ सबै कृष्णको के के भएको थियो है, कृष्ण भगवान्ले के के गर्नुभएको थियो सबै छ नि त। यहाँ हेर्नुहोस् नि। अब यो चाहिँ यहाँ चाहिँ हाम्रो कालिम्पोङकोहरूलाई त सबैलाई याद छँदैछ है। जो जो बाहिर हुनुहुन्छ नि है उहाँहरूको लागि है देखाएको चाहिँ है। यहाँकोहरूलाई पनि कतिजना चाहिँ कति भएको छ नआउनु भएको है, उहाँहरूलाई पनि हो हुनु त। यहाँ हेर्नुहोस् न, यस्तो दामी छ नि यो त। अब एरिया नै यति शान्त छ कि हेर्नुहोस् न यस्तो है। यहाँ हेर्नुहोस् है, गोवर्धन पर्वत उठाउनु भएको कृष्णजीले है। यस्तो कतिवटा छ यहाँनिर है, परसम्म नै छ हो। यहाँ हेर्नु नि, यहाँ पनि देखाउँछु है ल तपाईँहरूलाई। यहाँ भजन बजिरहेको छ नि त है, भजनमा अब फेरि कपिराइट आउनु सक्छ है। ए यहाँ हेर्नुहोस् न, शिवजी श्रीकृष्णका दर्शन करते हुए अरे हौ है। यस्तो पुरा छ नि त परसम्म। अनि म चाहिँ निस्केँ अहिले बाहिर है। यस्तो छ नि बाहिरको, यति साह्रो सफा हो, शान्त वातावरण है, यति दामी छ यहाँको चाहिँ, यति दामी छ कि अब हेर्नु नि। अब पर देखाउँछु ल नानीहरू, जो हाम्रो बालविकासको नानीहरू को कोले सुट गर्नुपर्ने है, नानीहरू आइसकेको छ है परनिर।
तिनीहरू खेल्दैछ नि त पर। यहाँ हेर्नुहोस् है लालुपाते आइसले कि दामी हौ, वा लभली दामी बगानबेली। हेर्नु नि फुलहरू त झन् भेराइटी। हेर्नुहोस् है, हो यस्तो छ है हाम्रो यहाँको नजारा चाहिँ मङ्गलधामको। फुलै फुल फुलै फुल दामी। ए कसले दिनुभयो?
नौमीले।
ए अन्त खोल्नु सक्दैन?
सकिनँ नि त, टाइट रहेछ।
ए ल यहाँको नजारा चाहिँ यस्तो छ है। लु ए खोल्दे त। ए अँ आमा साइराम
खुल्यो। साइराम।
साइराम साइराम सबैजनालाई। यहाँ चाहिँ यस्तो दामी छ है भ्यू। तिम्रो नाम के भयो?
सान्वी।
शान्वी। ए यहाँ छ है उनीहरू है नानीहरू सबैजना बालविकासको, सबैजना बालविकासको नानीहरूले चाहिँ यहाँ गर्छ नि त अहिले। साइराम साइराम भाइ, के राम्रो हौ भाइ त। साइराम भाइ यहाँ भन्नु न साइराम।
साइराम।
यसले तिम्रो त कपाल साह्रै मन पऱ्यो मलाई। नानीहरू है यहाँ हेर्नुहोस् न, हुनु त हामीले पहिला पनि देखाएकै हो है यो, तर यस्तो राम्रो छ है ग्लोबमा। सले नानीले बोलाउँदैछ। यस्तो छ है यहाँको चाहिँ भ्यू है। हेलो साइराम। यस्तो छ यहाँनिर गार्डनहरू यति राम्रो राम्रो बनाएको छ कि। यहाँ हेर्नु नि धुप्पी काटेको, कटिङ धुप्पी।
ममा उहाँ जाने, यहाँ माथि
हजुर कता? त्यता त जानु पाउँदैन।
पाउँदैन।
यहाँ हेर्नु नि।
त्यसमा अस्ति हामी गएको थियो नि छततिर, त्यहाँ जाउँ न।
अँ कहाँ हौ छत चाहिँ? उता गएँ त म, पर गएको आएको होइन, फेरि त कहाँ जानु?
त्यो अस्ति जाउँ न। म गएको छुइनँ नि त।
ए यहाँनिर पनि रोप्नु हुँदो रहेछ फुलहरू। यहाँ के छ हेरौँ ल, के छ है यहाँ चाहिँ हेर्ने ल।
कस्तो राम्रो राम्रो छ है। यो फुल हाम्रो रेलिङमा पनि छ है, यो यस्तो
कुन चाहिँ? अँ ए यहाँ त गर्नु हुँदो रहेछ।
खै।
ए प्लान्टहरू नै रोप्नु भएको रहेछ, नझुन्डी ल।
ओ यस, के राम्रो है।
अँ ए यस्तो छ है, ब्याग छोडिराखेको छु नि त, परै छ ब्याग।
जाउँ उता, छोडिदिने नि हामी।
त्यस्तै
यहाँ हेर्नु नि फेरि ऊ नानी फेरि सबै बसेर गफ हुँदैछ यहाँनिर।
हामी चाहिँ यहाँ अलिक ढिलो हुने भयो कि अन्त बसिरहेछ यहाँ मजाले। चौर रहेछ नि त यहाँनिर, मजाले बस्ने हौ। रेखा बसिरहेछ यहाँनिर, यतापट्टि सबैजना बस्नु भइरहेछ हो, पर्खिरहेछ।
शीतलमा म चाहिँ गरम भएर
सुटिङ जसले गर्छ ऊ चाहिँ आएको छैन रहेछ नि त। भाइ कलकत्ताबाट आउँदैछ अरे हो, अब कति टाइम लाग्ने हो। अन्त यहाँ बस्दाखेरि चाहिँ नि मलाई क्या, हामी पहिला त्यो बिहाइ नगरिकन डेटिङ जाँदाखेरि बसेको याद आयो क्या, गार्डनतिर यसरी बस्छ। मङ्गलधाममा त होइन, अरू जग्गा हो। अन्तखेरि हेर्नुहोस् न मजाको बस्ने जग्गा यहाँनिर हो, वरिपरि मजाको रहेछ यहाँनिर चौरहरू। त्यो आभ्या चाहिँ हरायो, कहाँ गयो साथीसँग भनेर। कहाँ छ? ए ऊ पर रहेछ, ऊ पर रहेछ त्यो चाहिँ। ऊ यहाँनिर के गर्दैछ त्यसले, के गर्दैछ त्यसले?
साथीसँग ऊ दिदीसँग भेटिहेर्दैछ।
ए फोनमा त्यस्तै।
यहाँ हेर्नु नि फेरि ऊ नानी, यहाँ हेर्नु नि नानी। नानीहरूलाई त क्या इन्जोय भइरहेको छ यहाँनिर त खेल्ने जग्गामा हो, चौरमा है, मजा आउँदैछ है, क्या मजा आउँदैछ। ए यहाँ हेर्नु नि, ए हेलो, ए हाम्रो नानीहरू सबजना खेल्दैछ। लड्यो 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 लड्यो।
कतिवटा माछा पक्र्यो भाइले?
कतिवटा माछा पक्रियो अरे?
माछा पक्र्यो भाइले?
कतिवटा माछा पक्रियो अरे भाइले?
एउटा मात्रै।
ए मजा गर्दैछ है नानीहरूले चाहिँ, मजा मानिरहेको छ है, मजा मानिरहेको छ नानीहरू।
अनि
आभ्याको हालत चाहिँ यस्तो भइरहेको छ है यहाँनिर।
गरम भयो पुरा, पानी मैले पानी पनि ल्याउनु भएन रहेछ।
पानी त बोकिन
ऊ चिल, ऊ यहाँ चिल,
चिल खै
ऊ माथि कहाँ हेर्नुभएको? त्यहाँ साइडमा।
हेर्दैछ आभ्यालाई टप्प टिपेर लैजाउँ भनेर।
सुटिङ अझै चलिरहेछ हो। हुनु त बेसी छैन रहेछ, दुई लाइन मात्रै रहेछ गीत कि। यो चाहिँ कहाँ बाहिर पठाउनु पर्ने अरे पुट्टपर्तीमा। अन्त चाहिँ यहाँनिर अब गरिरहेछ तिनीहरूले। सुटिङ भनेको यस्तै हो, टाइम लाग्छ है। घरि लिपसिङ मिल्दैन, घरि के हुँदैन, घरि कुनै के हुँदैन हो, क्यामेरा कुनै के हुन्छ फेरि। यस्तै हो सुटिङ भनेको है। म त जाडो भएर नि घाममा आएर बसेको नि, यस्तो जाडो भने घाम जानु आँट्यो हेर्नुहोस् न माथि।
हामी त सक्यो नि त अब यहाँनिर यो के पो सुटिङ गरिसक्यो हो, त्यसले गर्दा अब हामी चाहिँ यहाँबाट निस्केको हो। सबैजना रेडी है निस्किनुको लागि, सबैजना है, सबैजना। साइरम भन्नु सबले। अँ लु जाउँ है, हुन्छ ल हामी चाहिँ निस्केकै अब यहाँबाट, ल जाउँ है साइरम। अबि डेलो कहाँ जान्छौ?
यस्तो जाडोमा चाहिँ डेलोमा त बग्रेको मेरो प्याराग्लाइडिङ हो माथि।
जाडो भएन यिनीहरूलाई।
जाडो हुन्छ नि, कस्तो चिसो हुन्छ यहीँ त चिसो छ।
मङ्गलधामबाट चाहिँ हामी लियो मार्टिन्स आयो है। यहाँ चाहिँ कस्तो भोक लागेको थियो कि हामीलाई। अनि यो लियो मार्टिन्स चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ एक्सिस ब्याङ्कको माथिल्लो तल है। हामी चाहिँ हङकङ रेस्टुरेन्ट सम्झेर गएको थियौँ है, तर यो चाहिँ चेन्ज भएछ अहिले। अनि अबियाले चाहिँ पुरा भोक लाग्यो भनेर है, अनि तिर्खा पनि लाग्यो भनिरहेको थियो यसले। त्यहाँदेखिको फर्स्टमा चाहिँ हामीले फ्रेस लाइम सोडा मगाएँ है। ऊ हेर्नु नि खानु नपाएको जस्तो गरेर खाँदैछ। त्यसपछि चाहिँ हामीले अर्डर गरेको थियौँ वन्टन सुप है। अन्तखेरि चाहिँ जाडो पनि थियो, त्यसले गर्दा हामीले खायो वन्टन सुप। यहाँनिर रूपकले पनि मिठो मानेर खानुहुँदैछ है। अनि कस्तो लाग्यो भनेर सोधेको त मिठो भयो अरे हो। अनि आबियालाई पनि पुरा भोक लागेको रहेछ र उसले चाहिँ झोल मोमो खाँदैछ है। अनि सब सक्यो है त्यसले झोल मोमो।
हामी चाहिँ घर आइपुग्यौँ हो। अन्त यस्तो साह्रो प्रब्लम भयो कि हामी चाहिँ आउँदा आउँदा स्कुटी पङ्क्चर भयो नि त, त्यसले गर्दाखेरि चाहिँ फेरि आएर 10 माइलमा फाटकमा बस्दा बस्दा आभ्या र म चाहिँ हो। अन्त रूपक चाहिँ बनाउनु जानुभयो, त्यहाँदेखि आएर है अन्त ढिलो भयो हो। अन्त अन्वेषा चाहिँ यहीँ, हेलो अन्वेषा, ए अन्वेषा चाहिँ के गर्दैछ, इस्कुस काट्दैछ। तर अन्वेषाको लागि हामीले ल्याइदिएको छ यहाँ खानेकुरा पनि हो।
प्राइस चाहिँ आधी आधी हो है हाम्रो।
अँ ए यहाँ खानेकुरा पनि छ होइन। अन्त आजको भिडियो त्यस्तै भयो होइन। तपाईँहरूलाई कस्तो लाग्यो है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है, अनि कमेन्ट पनि गरिदिनुहोस् ल। अनि आजलाई चाहिँ यो भिडियोलाई यहीँ बाई गर्ने, बाई, फेरि अर्को दिन भेट्ने। आबे बाई, Anvesha.
Bye bye bye.